नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रहरी समायोजनको प्रक्रिया 15 दिनभित्र टुंग्याउन प्रधानमन्त्री दाहालको निर्देशन। संघीय कानून नबन्दा र प्रहरी समायोजन नटुङ्गिँदा प्रदेश सरकारलाई अप्ठ्यारो भएको जिकिर। मधेस प्रदेशको नामाङ्कन र राजधानी पारित भएको सम्झनामा आज मधेसमा स्वाभिमान दिवस मनाइँदै मुख्यमन्त्री यादवले एक वर्षे कार्यकालको विवरण सार्वजनिक गर्दै। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आचार संहिता लागू। निर्वाचन सम्पन्न नभएसम्म कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा लाग्न नपाइने। खानेपानी मन्त्रालयद्वारा मेलम्ची खानेपानी विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम प्रशोधन गरी वितरण भइरहेको जानकारी। पानीको गुणस्तरमा शङ्का नगर्न आग्रह। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी समायोजनको प्रक्रिया छिटो भन्दा छिटो टुंग्याउन निर्देशन दिएका छन्। आज बिहान बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीले संघीय कानून नबन्दा र प्रहरी समायोजनको प्रक्रिया नटुङ्गिँदा प्रदेशहरूलाई काम गर्न अप्ठ्यारो परेको भन्दै यसमा गम्भीर हुन सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। प्रहरी समायोजनको प्रक्रिया टुंग्याउन बोलाएको बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, संघीय मन्त्रीहरू, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर, गृह मन्त्रालयका अधिकारीहरू उपस्थित थिए। बैठकमा प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयन जुन रफ्तारका साथ हुनुपर्ने हो त्यसो हुन नसकेको बताए। उनले त्यसको प्रत्यक्ष प्रभाव प्रदेशहरूलाई परिरहेको उल्लेख गरे। प्रधानमन्त्री दाहालले प्रदेश प्रहरी कार्य सञ्चालन र समन्वय ऐन 2076 जारी भएको लामो समय बितिसक्दा समेत समायोजन अघि नबढेको भन्दै 15 दिनभित्र समायोजनको प्रक्रिया टुंग्याउन निर्देशन दिएका हुन्। मधेस सरकारले आज स्वाभिमान दिवस मनाउँदैछ। आजकै दिन 2078 माघ 3 गते प्रदेशको नामाकरण मधेस र राजधानी जनकपुर धाम पारित भएकाले स्वाभिमान दिवस मनाउन लागेको हो। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले माघ 3 गतेको दिनलाई स्वाभिमान दिवस मनाउने निर्णय गरेको थियो। आज मधेस सरकारले जनकपुर धाम स्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा बिहान 11 बजे स्वाभिमान दिवस मनाउने र त्यही मुख्यमन्त्री सरोज कुमार यादवको एक वर्षे कार्यकालको प्रमुख कार्यविवरण सार्वजनिक गर्ने कार्यक्रम आयोजना गरेको छ। 27 पुस 2079मा मुख्यमन्त्री नियुक्त भएका यादव 29 पुसमा शपथ लिएका थिए। गत पुस 29 गते मधेस सरकारको दोस्रो कार्यकालको एक वर्ष पूरा भएको थियो। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति जारी गरेको आचार संहिता लागू भएको छ। गैराती 12 बजेबाट लागू भएको आचार संहिता माघ 12 अर्थात् राष्ट्रिय सभा निर्वाचन सम्पन्न नभएसम्म लागू हुनेछ। आचार संहिता सरोकारवाला सबै व्यक्ति, निकाय र अधिकारीलाई लागू हुने निर्वाचन आयोगले जनाएको छ। यो अवधिमा सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा हुने गरी प्रयोग गर्न गराउन पाइने छैन। निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न कुनै किसिमले थप घट गर्न गराउन नहुने आयोगले जनाएको छ। कुनै सरकारी वा अर्ध सरकारी निकाय, सार्वजनिक संस्था वा विश्वविद्यालय, विद्यालय, महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न गराउन पाइने छैन। राजनैतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अंकित कुनै सामग्री उत्पादन, प्रयोग, बिक्री, वितरण, प्रदर्शन लगायत कार्य गर्न गराउन नहुने आयोगले स्पष्ट पारेको छ। खानेपानी मन्त्रालयले मेलम्ची खानेपानी विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम प्रशोधन गरी वितरण गरेको बताएको छ। विज्ञप्ति जारी गरी मन्त्रालयले पुराना पाइपलाइनहरू लामो समयसम्म सञ्चालन नहुँदा माटोको अवशेषका कारण पानी वितरणका क्रममा केही समय पानी धमिलो आउन सक्ने भए पनि क्रमशः सफा पानी प्रवाह हुँदै जाने बताएको छ। पानीको गुणस्तरमा शङ्का नगर्न मन्त्रालयले आग्रह गरेको छ। पानी वितरणका क्रममा अनुगमन गर्नका लागि मेलम्ची खानेपानी विकास समिति आयोजना कार्यान्वयन निर्देशनालय तथा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रतिनिधि सम्मिलित सहजीकरण समिति गठन गरिएको छ। पदमबहादुर कुँवरको संयोजकत्वमा गठित 4 सदस्यीय समितिलाई समस्याबारे जानकारी गराउन पनि मन्त्रालयले अपील गरेको छ। सरकारले सोमबार काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु गरेको थियो। 2078 असार 1, साउन 16 र 17 गतेको बाढीले मेलम्ची खानेपानीको मुहान क्षेत्र बगरमा परिणत गरेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल भूकम्पको उच्च जोखिममा छ। विगतलाई हेर्दा सानो सानो भूकम्पको धक्काले नै ठूलो ठूलो क्षति बेहोर्नु परेको छ। तर पनि नेपालीले पाठ सिकेर सतर्कता भने अपनाएको पाइँदैन। सरकार नै जोखिम न्यूनीकरणमा सशक्त नदेखिएकाले भविष्यमा थप ठूलो क्षतिको जोखिम उत्तिकै रहेको विज्ञहरूको चेतावनी छ।
विज्ञहरूका अनुसार नेपाल भूकम्पको उच्च जोखिममा छ। 1990 सालमा गएको महाभूकम्प पूर्वको चैनपुर केन्द्रबिन्दु बनाएर गएको थियो भने 2072 सालमा पश्चिम गोर्खालाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गएको थियो। अर्थात् शक्तिशाली भूकम्प एकै ठाउँमा केन्द्र बनाएर गएको छैन। पूर्वमा शक्तिशाली भूकम्प गएको एक शताब्दी पुग्न लागिसक्यो। अब यस हिसाबले पूर्वी नेपालमा भूकम्पीय शक्ति सञ्चित अत्याधिक रहेको अनुमान गरिएको छ।
जति धेरै समयसम्म चाहिँ ठुलो भूकम्प गएन त्यति धेरै चाहिँ भूकम्प शक्ति जम्मा हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यसपछि गएर पश्चिम नेपालको कुरा गऱ्यो भने चाहिँ 1505 भन्दा पछाडि चाहिँ ठुलो भूकम्प नगएको अथवा त्योभन्दा पछि शक्ति सञ्चित भएर बसिराखेको भन्ने अवस्था छ भनेपछि हाम्रो नेपालमा चाहिँ भूकम्प जानको लागि चाहिँ र त्यसले चाहिँ क्षति गर्नको लागि जुन जाने भूकम्प हो त्यसको लागि चाहिँ शक्ति चाहिँ यथेष्ट रूपमा चाहिँ सञ्चित भएर बसेको छ। तर त्यो शक्ति जति ढिलोसम्म रह्यो, जति ढिलो गयो त्यति ठुलो जाने सम्भावना भयो, ठुलो भूकम्प जाने सम्भावना भयो। जति छिटो छिटो भूकम्प गयो त्यति साना भूकम्पहरू चाहिँ जाने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हामीले नेपालको पूर्वदेखि पश्चिमसम्म हेर्दाखेरि चाहिँ भूकम्पीय जोखिममा हामी छौँ। र
विषम 1990 को भूकम्पमा परी 8,519 जनाको मृत्यु भएको थियो। 80,000 घर ध्वस्त भएका थिए। ध्वस्त घरसहित विद्यालय, देवालय र पाटीपौवा तथा सार्वजनिक भवन समेत गरी 2,07,448 संरचना भत्किएको थियो। त्यसैगरी विषम 2072 वैशाख 12 गतेको गोर्खा भूकम्पमा परी 8,670 जनाको निधन भएको थियो भने 7 लाख भन्दा बढी आवासमा क्षति पुगेको थियो। तर यी क्षतिबाट सरकारले पाठ सिकेको छैन। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने भूकम्प प्रतिरोधी संरचना निर्माण र व्यवस्थित संरचनाका लागि भौतिक संरचनाको बीमा गर्ने व्यवस्था गरिने दावी गर्दै आएका छन्। उनले भौतिक संरचनाको बीमा गर्ने व्यवस्थामा जान आवश्यक रहेको बताउँदै मन्त्री परिषदले यसबारे अध्ययन गर्ने बताए।
अब हामीले बिस्तारै देशैभरिका निजी आवास र सरकारी संरचनाको बिमाको व्यवस्था गर्नुपर्छ भन्ने सुझावलाई मनन गरेर व्यक्तिगत आवास लगायत सबै भवन र संरचनाको बिमा गराउने सम्बन्धमा पनि अध्ययन गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। ठुला र विनाशकारी विपदबाट मानव जातिको रक्षाका लागि राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत सहकार्य र सहयोगको आवश्यकता पर्दछ।
2072 सालको भूकम्पले क्षति पुर्याएका मध्ये निजी आवासतर्फका 7,36,767 र सरकारीतर्फ 410, स्वास्थ्य संस्थातर्फ 899 पुनर्निर्माण भएका छन्। त्यस्तै 92वटा एकीकृत बस्ती, 3वटा राणाकालीन राजदरबार र 4वटा मात्रै सम्पदाको पुनर्निर्माण भएका छन्। भवन निर्माण विभागका अनुसार निजी आवासतर्फको पुनर्निर्माण यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य भए तापनि सम्पदाको निर्माणमा भने अझै निर्माण अनिश्चित छ।
यो आर्थिक वर्षमा निजी आवाससँग सम्बन्धित चाहिँ सबै सम्पन्न गरिसक्छौँ होला होइन। अब त्यसपछि आएर यो हाम्रो के भन्छ सरकारी संरचनाहरू पनि हामीले नै बनाइरहेका छौँ र त्यसमा पनि खासै समस्याहरू छैन। यो सम्पदा जुन छ नि, सम्पदा भवनहरू, पुरातात्विक भवनहरूको त अलिकति समस्या परिरहेछ। यसलाई हामी निराकरण गर्ने प्रयासमा छौँ र छिट्टै यसलाई समस्या समाधान गर्छौँ।
यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विगतका भूकम्पबाट पाठ सिकेर भूकम्पीय जोखिमबाट बस्न सुरक्षित संरचना निर्माणमा पूर्व तयारी र आवश्यक सचेतना अभिवृद्धिका लागि आफूहरू लागि परेको दावी गरेको छ।
हाम्रो स्थानीय साधन स्रोत र सिपलाई प्रयोग गरेर हामी सुरक्षित आवास निर्माण गर्न सक्छौँ। यो वर्षको नारा पनि सोही बमोजिम निर्धारण गरेका छौँ र हामी यो कुरालाई स्थानीय स्तरसम्म पुर्याउने र सुरक्षित यो संरचना निर्माण गर्ने अभियानमा आजबाट अर्को एक कदम अगाडि बढ्ने गरी अगाडि बढेका छौँ।
2072 को भूकम्प गएको एक दशक पनि पूरा भएको छैन। जाजरकोटमा सानै भूकम्पले पनि ठूलो क्षति पुर्याएको छ। यी दुवै भूकम्पका क्षति नेपालीहरूको आँखामा अझै पनि झलझली नाचिरहन्छ। तर पनि भौतिक संरचना र पूर्व तयारीका बारेमा नागरिक सचेत देखिँदैनन्। न त नेपाल सरकारले नै भूकम्प प्रतिरोधी संरचना निर्माणमा कडाई गर्न सकेको छ। फलत नेपालमा आगामी दिनमा ससाना भूकम्पले पनि ठूलो क्षति नपुर्याउला भन्न सकिँदैन। त्यसैले जोखिम न्यूनीकरणका लागि नेपाल सरकारसँगै नागरिक पनि सचेत हुन आवश्यक देखिन्छ।
2/3 कैद सजाय भोगिसकेका कैदीहरूले अब कारागार बाहिर रही सामान्य जीवनयापन गर्न पाउने भएका छन्। सरकारले 2/3 कैद सजाय भोगेका र राम्रो आचरण भएका कसुरदारलाई बाहिर रहन पाउने गरी प्यारोल सुविधा कार्यान्वयन गर्ने तयारी गरेको छ।
के हो प्यारोल सुविधा? प्यारोल सुविधा कार्यान्वयनका फाइदा र बेफाइदा के हुन्? यो विषय अहिले सबैको चासोको विषय बनेको छ। 2075 साल भदौ 1 गतेदेखि लागू भएको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 29 मा एक वर्षभन्दा बढी कैद सजाय पाएका, 2/3 कैद बिताइसकेका र राम्रो आचरण भएका कसुरदारलाई प्यारोलमा राख्न सकिने व्यवस्था छ। कसुरदारले आफूलाई तोकेको सजायको 2/3 अवधि कैदखानामा भुक्तान गरिसकेपछि बाँकी सजाय असल आचरणमा रही स्वतन्त्र समाजमै बसेर पूरा गर्ने पद्धति नै प्यारोल हो। प्यारोलमा छुटेको व्यक्ति पूर्ण स्वतन्त्र भने हुँदैन। प्यारोलको सुविधा पाउने कैदीहरूले कैद भोग्न बाँकी अवधि तोकिएको शर्त पालना गर्ने गरी प्यारोल अधिकृतको निगरानीमा रहने गरी समाजमा जीवनयापन गर्न अनुमति पाउँछन्। यसमा तोकिएको शर्त उल्लङ्घन भएमा अपराधीलाई कैदमा फिर्ता बोलाइन्छ। सोही व्यवस्था अनुसार सरकारले 143 जना कैदीलाई छाडेर 5 वर्षपछि कार्यान्वयनमा ल्याउने तयारी गरिरहेको छ।
यसो छ, प्यारोल बोर्डको निगरानीमा होइन, प्यारोल अधिकृतको निगरानीमा हो। अहिले तत्कालका लागि कारागार प्रशासकलाई चाहिँ प्यारोल अधिकृत तोकिएको छ। प्यारोल बोर्डले सिफारिस गर्ने हो। त्यहाँ शर्तहरू चाहिँ त्यो मापदण्डमा शर्तहरू छन्, नमानेमा तपाईँले उठाउनु भएको विषयमा कुनै पनि बन्दी प्यारोलमा रहँदा प्यारोलमा रहने सम्बन्धी मापदण्ड चाहिँ उसले नमानेको हकमा ऊ चाहिँ पुनः चाहिँ कारागारमा आउनुपर्छ।
हरेक वर्ष सरकारले गणतन्त्र दिवस, संविधान दिवस र प्रजातन्त्र दिवसको अवसर पारेर राष्ट्रपतिद्वारा ठूलो संख्यामा कैद मिनाहा गर्छ। यसरी राष्ट्रपतिद्वारा कैद मिनाहा गर्ने विषयलाई संविधान र गणतन्त्रको भद्दा मजाक भनेर आलोचना भइरहेका बेला प्यारोल सुविधा पनि त्यस्तै त हुने होइन भन्ने प्रश्न उठेको छ। विज्ञहरूका अनुसार प्यारोल सुविधाका जति फाइदा छन् त्यति नै बेफाइदा पनि। 17,000 कैदीको क्षमता भएको नेपालको कारागारमा अहिले 27,000 कैदी रहेका छन्। एकातिर यसरी क्षमताभन्दा बढी कैदी हुँदा कारागार नै अपराध गर्ने थलो बनिरहेकाले प्यारोल सुविधाको निष्पक्ष कार्यान्वयन हुन सके त्यसले सकारात्मक प्रतिफल पक्कै पनि दिनेछ। तर प्यारोल सुविधा मार्फत छाडिएका कैदीको उचित निगरानी नहुँदा झन धेरै अपराध बढ्न सक्ने आशंका पनि विज्ञहरूले गरेका छन्। तसर्थ प्यारोल सुविधा उपभोग गरिरहेका कैदीलाई सरकार आफैले रोजगारी दिएमा यसको कार्यान्वयनमा सहजता हुने उनीहरूको बुझाइ छ।
सुरक्षाकर्मी र जेल प्रशासनले समन्वय गर्न सकेन भने डरलाग्दो हिजोभन्दा पनि अर्को ठुलो अपराध गर्ने तर्फ ऊ चाहिँ नि उन्मुख हुन सक्छ। सकिन्छ भने सरकारी निकायहरूबाट उनीहरूलाई प्रत्यक्ष रूपले चाहिँ नि संलग्न हुन सक्ने केही रोजगार दिन सक्यो भने अपराध चाहिँ नि गर्दैन भन्ने सुनिश्चित चाहिँ नि हुन सक्ने सम्भावना मैले देख्छु।
केही गम्भीर प्रकृतिका कसुरमा जोडिएका कैदीहरूले प्यारोलको सुविधा पाउँदैनन्। उक्त ऐनमा भएको व्यवस्था अनुसार जन्म कैद, बलात्कार, भ्रष्टाचार, तेजाब प्रहार, मानव बेचबिखन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, क्रूर अमानवीय यातना, मानवता विरुद्धको अपराध र राज्य विरुद्धको कसुरमा मुछिएको कैदीले यो सुविधा पाउने छैनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रहरी समायोजनको प्रक्रिया 15 दिनभित्र टुंग्याउन प्रधानमन्त्री दाहालको निर्देशन। संघीय कानून नबन्दा र प्रहरी समायोजन नटुङ्गिँदा प्रदेश सरकारलाई अप्ठ्यारो भएको जिकिर। मधेस प्रदेशको नामाङ्कन र राजधानी पारित भएको सम्झनामा आज मधेसमा स्वाभिमान दिवस मनाइँदै मुख्यमन्त्री यादवले एक वर्षे कार्यकालको विवरण सार्वजनिक गर्दै। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आचार संहिता लागू। निर्वाचन सम्पन्न नभएसम्म कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा लाग्न नपाइने। खानेपानी मन्त्रालयद्वारा मेलम्ची खानेपानी विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम प्रशोधन गरी वितरण भइरहेको जानकारी। पानीको गुणस्तरमा शङ्का नगर्न आग्रह। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।